नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। यदि साथीहरू तपाईहरूले मोबाइल फोन चलाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु एउटा यस्तो खतरनाक मोबाइल एप्लिकेसनको बारेमा, जुन एप्लिकेसन चाहिँ हर एक मोबाइल प्रयोगकर्ताको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। यो खतरनाक एप्लिकेसन चाहिँ मोबाइल चलाउनेहरूको लागि भगवान हो। हो साथीहरू, यदि तपाईहरूले मोबाइल फोन चलाउनुहुन्छ भने तपाईहरूको मोबाइल फोनको लागि यो एप्लिकेसन भगवान हो। यदि तपाईहरूले आफ्नो मोबाइल फोनमा यो एप्लिकेसनलाई इन्स्टल गरेर आफ्नो मोबाइल फोनलाई चेक गर्नु भएन भने भोलि बिहान तपाईहरू धेरै ठुलो समस्यामा पर्न सक्नुहुन्छ अथवा भोलि बिहान तपाईहरूको धेरै ठुलो बेइज्जत हुन सक्छ। र साथीहरू त्यति मात्रै कहाँ हो र, अन्जान व्यक्तिहरूले अथवा नराम्रा व्यक्तिहरूले तपाईहरूलाई ब्ल्याकमेल पनि गर्न सक्छन् र सँगसँगै तपाईहरूको पर्सनल फोटो, व्यक्तिगत भिडियोहरू र व्यक्तिगत फोन कलहरूलाई पनि नराम्रो अथवा गलत वेबसाइटहरूमा अपलोड गरेर तपाईहरूको बेइज्जत गर्न सक्छन्। जस्तै साथीहरू, म चाहिँ तपाईहरूलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। धेरै पटक के हुने गर्छ भन्दाखेरि तपाईहरूको साथीभाइ अथवा इष्टमित्रले तपाईहरूको मोबाइल फोन मागेर चलाउने गर्नुहुन्छ र कुनै कुनै यस्ता नराम्रा साथीभाइहरू पनि हुने गर्छन् जसले चाहिँ तपाईको मोबाइलमा स्पाई एप्लिकेसन अथवा थर्ड पार्टी एप्लिकेसनहरूलाई इन्स्टल गरेर ती एप्लिकेसनहरूलाई तपाईहरूको मोबाइल फोनमा हाइड गर्ने गर्छन् र त्यसपछि तपाईहरूका त्यस्ता नराम्रा साथीभाइले ती स्पाई एप्लिकेसनको मद्दतबाट तपाईहरूको व्यक्तिगत फोटो, व्यक्तिगत भिडियो र व्यक्तिगत फोन कल रेकर्डिङहरूलाई आफ्नो मोबाइल फोनमा अथवा आफ्नो ल्यापटपमा हेर्ने गर्छन् अथवा सुन्ने गर्छन् र सँगसँगै तपाईहरूको व्यक्तिगत फोटोहरू अथवा भिडियोहरूलाई नराम्रो वेबसाइटहरूमा पनि अपलोड गर्न सक्छन् र त्यसपछि चाहिँ तपाईहरू धेरै ठुलो समस्यामा पनि पर्न सक्नुहुन्छ र सँगसँगै तपाईहरूको धेरै ठुलो बेइज्जती पनि हुन सक्छ। तर साथीहरू, अब चाहिँ तपाईहरूले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरूले आफ्नो मोबाइल फोनबाट त्यस्ता स्पाई एप्लिकेसनहरूलाई सर्च गरेर डिलिट गर्न सक्नुहुन्छ र सँगसँगै तपाईहरूले आफ्नो पर्सनल फोटो अथवा आफ्नो व्यक्तिगत भिडियोहरूलाई गलत वेबसाइट अथवा नराम्रो वेबसाइटमा अपलोड हुनबाट पनि रोक्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईहरूले पनि यो सेटिङको बारेमा र यो एप्लिकेसनको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ। यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ साथीहरू। त्यसको लागि चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरूले आफ्नो मोबाइल फोनमा यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। साथीहरू, यो एप्लिकेसनको नाम रहेको छ Incognito Spyware Detector and Phone Security। साथीहरू, यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरू त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ not now भनेर लेखेको छ। यो नट नाउमा एकचोटि टच गर्नुहोस्। साथीहरू, नट नाउमा एकचोटि टच गरिसकेपछि अब चाहिँ तपाईहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन हुन्छ र यहाँनिर स्टार्ट स्क्यानमा एकचोटि टच गर्नुहोस्। साथीहरू, यहाँनिर स्टार्ट स्क्यानमा टच गरिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरूको मोबाइल फोन चाहिँ यहाँनिर स्क्यान भइरहेको छ। भन्नाले तपाईहरूको मोबाइल फोनमा कुनै यस्ता स्पाई एप्लिकेसन अथवा थर्ड पार्टी एप्लिकेसन छ कि छैन भनेर यहाँनिर स्क्यान भइरहेको छ। तपाईहरूले यहाँनिर चाहिँ एकैछिन वेट गर्नुपर्ने हुन्छ र साथीहरू त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरूको मोबाइल फोन स्क्यान कम्प्लिट भइसकेको छ। र साथीहरू तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा चाहिँ यहाँनिर के लेखेको छ भन्दाखेरि यो डिभाइस is clean भनेर लेखेको छ। भन्नाले मेरो मोबाइल फोनमा कुनै पनि स्पाई एप्लिकेसन इन्स्टल रहेको छैन, त्यसै कारणले यहाँनिर राइट लागेको छ। यदि साथीहरू तपाईहरुको मोबाइल फोनमा यहाँनिर कुनै पनि एउटा एप्लिकेसनको नाम देखाउँदै छ भने तपाईहरुले त्यो एप्लिकेसनलाई चाहिँ आफ्नो मोबाइल फोनबाट डिलिट गर्नुहोला र सँगसँगै तपाईहरुले आफ्नो मोबाइल फोनलाई एकचोटि हार्ड रिसेट अथवा फर्मेट गर्नुहोला। र साथीहरू त्यसपछि के हुने गर्छ भन्दाखेरि त्यो स्पाई एप्लिकेसन चाहिँ तपाईहरुको मोबाइल फोनको इन्टरनल मेमोरीबाट फुल्ली डिलिट हुनेछ र त्यसपछि चाहिँ अरू कुनै पनि व्यक्तिले तपाईहरुको पर्सनल फोन कल, भिडियो अथवा तपाईहरुको फोटोलाई चाहिँ अन्त गलत वेबसाइटमा चाहिँ अपलोड गर्न सक्दैनन्। साथीहरू यसरी चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनबाट स्पाई एप्लिकेसनहरूलाई डिडक्ट गरेर डिलिट गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस् र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।